तपाईँलाई थाहा छ यहाँ के भइरहेको बाटो? त्यो मैले सुनेको छु।
ए अब मैले सुने।
त्यो गीत कसैले सुन्नु भएन, मैले सुनेको छु। हो त, चलेको गीत पो सबैले सुन्छ त, नचलेको गीत नचलेको गीत आफूले सुन्ने त हो नि।
आज सबैलाई सुनाइदिने।
आफै गाउने आफै सुन्ने।
आफै गाउने आफै सुन्ने।
ए पोखरामा घाम लाग्यो घमाइलो, तिमी छौ र जानलाई छ रमाइलो।
अनि ओहो, ट्राभल विथ जितुमा जोडिनुभएका सबै साथीहरूलाई नमस्कार।
यो
आज यो भिडियो विशेष हुनेवाला छ। विशेष यो अर्थमा पनि हुनेवाला छ कि तपाईँले मेरो नजिक देख्दै हुनुहुन्छ, तपाईँको मन, मुटु, मस्तिष्क, हृदय सबै कब्जा गरेर एक छत्र राज गर्नुभएकी सुन्दर लोकप्रिय गायिका शान्ताजी हुनुहुन्छ मसँग। हाम्रो यात्रा चाहिँ पोखरादेखि बुटोलसम्मको छ, एकदम रमाइलो हुनेवाला छ। सबभन्दा पहिला त शान्ताजीलाई स्वागत छ।
Thank you so much.
अनि हामी विशेष कुरा गर्दै जान्छौँ, तर पहिला चाहिँ के के कुरा चाहिँ के हो भने कहिले 19 घटेर 20 लाग्यो भन्नुहुन्छ, कहिले मलाई देखेर ठाउँको ठाउँ केटाहरू बेहोस भए पनि भन्नुहुन्छ, होइन? 19 कटेर 20 पुगेपछिको अनुभव कस्तो हुँदो रहेछ रे चाहिँ?
त्यो त हजुरले काटिसक्नु भयो, 19 र 20 त काटिसक्नु भयो नि, होइन?
काटिसके हजुर।
हजुरलाई कस्तो भएको थियो भन्नु त?
ओहो
हजुरलाई कस्तो भएको थियो भन्नु त?
है, त्यस्तै हुन्छ, त्यस्तै।
हजुरलाई कस्तो भएको थियो भन्नु, अनि म भन्छु अनि।
अनि हो, अब म त बल्ल नै 20 लागे जस्तो भइरहेछ, तर ठिक छ। अहिले हाम्रो यात्रा चाहिँ बुटोलसम्मको छ। साङ्गीतिक यात्रा, साङ्गीतिक प्रस्तुति लिएर जाँदै हुनुहुन्छ। अब भिडियोमा जोडिए पछाडि एउटा गीत त पक्कै पनि गाउनुहुन्छ, उहाँको लागि म पनि एउटा पोइम त म भनिहाल्छु, होइन? अनि कस्तो भयो पोखराको यात्रा, पोखराको बसाइ?
पोखरा त मलाई एकदम मनपर्ने ठाउँ पनि हो, होइन?
मनपर्ने ठाउँ विशेष त किन पनि मनपर्छ भने पोखरा पृथ्वी चोकैमा, होइन?
हजुर। ए पोखरामा घाम लाग्यो घमाइलो, तिमी छौ र जानलाई छ रमाइलो।
अनि ओहो,
यो गीत पनि चलाएको थियो हौ मैले पोखराको गएको।
चल्या थियो त। होइन, तपाईँलाई एकदमै नेपालका नेपाली भाषीहरूले, विदेशमा रहेका पनि नेपाली भाषी जो नेपाली भाषा बुझ्नुहुन्छ, एकदमै धेरै माया गर्नुभएको छ। त्यही कारण आज तपाईँ यो स्थानमा हुनुहुन्छ। अनि मेरो शुभकामना पनि सधैँभरि तपाईँ यो स्थानमा रहिरहनुहोस्, दर्शकको माया तपाईँले पाइराख्नुहोस्, अनि हामीले पनि तपाईँको यस्तै राम्रा राम्रा सृजनाहरू, गीतहरू सुन्न पाऊँ, होइन? हो।
Thank you so much.
अनि
हजुरहरूको माया, हजुरहरूको आशीर्वाद पाइराख्नु पाऊँ।
हो, गाडीमा एसी बढाएँ मैले, होइन? तर एसी बढाए पनि मेरो पसिना आउन छोडेन।
किन?
तपाईँ धेरै हट भएर रहेको छ।
ए हो र। ए
के खाएर यस्तो हट हुनुभयो पहिला भन्नु?
म त्यस्तो हट छु जस्तो त लाग्दैन, होइन? म त्यस्तो पढ्छु जस्तो त लाग्दैन।
हो
अब अरूलाई हट भए त म के गरौँ?
है, अनि फेरि माया गरेको पनि बुझ्दैन भनेर पनि भन्नुभएको थियो एउटा गीतमा, होइन?
बुझेन मायाले प्यार गरेको।
बुझेन मायाले प्यार गरेको, किन होला? कस्ता अबुझ मान्छे फेला पर्नुभएछ हजुरले।
अँ त नि, है, कस्तो प्यार गरेको नबुझ्ने।
हजुर, अनि किन होला नबुझ्ने, किन होला?
यो मेरो मात्र जिन्दगीमा होइन, धेरैको जिन्दगीमा चाहिँ अब कोही कोही मान्छेहरू त्यस्तो मान्छेहरू आउँछ जो मान्छेले त्यो माया गरेको नै नबुझ्ने, प्यार गरेकै नबुझ्ने टाइपको मान्छेहरू आउन सक्छ नि त जोसुकैको जीवनमा पनि।
प्यार गरेको बुझ्दै बुझ्दैन। ओहो, है,
अब मैले गीत गाउँदा त मैसँग मेल खाएर गाउने होइन नि त, होइन?
ए त्यस्तो, ए
अब सबै जनमानसलाई समेटेर यस्तो हुनसक्छ है, यस्तो है भनेर गाउने हो नि त।
ए मलाई त फेरि गायक गायिकाले गीत गाउँछन् नि, त्यो सबै आफ्नै जीवनमा भएको मात्रै गाउँछन् कि।
मैले पहिला मैले त्यही भन्थेँ। अझ म त कस्तोसम्म थिएँ भने, अब हामी त लोकदोहोरी गीत सुनेर, गीतै सुनेर हुर्किएको, रेडियो सुनेर हुर्किया मान्छे हो नि त।
ए हो,
अनि डाँडा पाखा घाँस दाउरा गर्दा गर्दै अब हुर्किया मान्छे, अब धेरै गीत सुनिने, अब जङ्गलतिर जाँदाखेरि गाउने।
हजुर,
अनि त्यति बेला अब कलाकारहरूले कुनै पनि गायकले एउटै मात्र गायिकासँग गाइरहनु भयो भने चाहिँ मैले के सोध्थेँ, ए अब अहिले जस्तो छ्याप छ्याप युट्युब टिकटकको यस्तो जमाना थिएन, कलाकारहरूको बारेमा हामीलाई त्यति जानकारी हुँदैन थियो नि त।
थिएन, हो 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 हो
अनि त्यति बेला मैले के सोच्थेँ भने, ऊ त उसको बुढी होला, गर्लफ्रेन्ड होला।
है,
त्यति बेला चाहिँ मैले चाहिँ कसलाई सोच्थेँ भने, राधिका हमाल दिदीले र पशुपति दाइले
हजुर, ओ
एक समयमा प्रायः गीतहरू सँगै गाउनुहुन्थ्यो नि त, तिजको गीतहरू।
गाउनुहुन्थ्यो, हो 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 हो
अनि अब क्याम्पस पढ्न आउनेहरू लगायतका लर्क्यो रातो साडी भुइँमा जस्तै धेरै गीतहरू सँगै गाउनु भयो नि त उहाँहरूले।
हो हो,
अनि यो राधिका हमाल त पशुपति दाईको बुढी पो होला भन त कहाँ रहेनछ त। मैले यो कुरा चाहिँ पशुपति शर्मा दाईसँग नि सेयर गरेको थिएँ कि, अनि दाई मैले हजुरहरूको पहिला गीत सुन्दाखेरि मैले यस्तो सोच्थेँ, अनि पहिला पहिला हामीले पनि त्यस्तो सोच्थ्यौँ भन्नु त दाईहरूले नि।
ओ।
अनि त्यो गीत सुन्दाखेरि एक खालको त्यो अब अहिले त छैन, अहिले त अब हरेक कलाकारहरूको सानो कुराहरू पनि थाहा हुन्छ होइन, सबैलाई थाहा हुन्छ, किनकि अब हामी सामाजिक सञ्जालमा धेरै एक्टिभ छौँ अहिले। अब धेरै इन्टरनेटको सुविधा भयो, गाउँ गाउँमा वाइफाई राखिएको छ। यदि वाइफाई नै भएन भने पनि अब 200-300 रुपियाँ रिचार्ज गर्ने भने अब मजाले डाटा चलाउन पुग्छ। त्यो कारणले गर्दा धेरै कलाकारहरूको बारेमा थाहा हुन्छ। त्यति बेला चाहिँ हामीलाई थाहा हुँदैन थियो नि त। अब हामीले त्यस्तो वाइफाई राख्ने नेट चलाउने भन्ने त हामी त कहाँ हो कहाँ त्यो छँदै थिएन नि।
है
म धेरै बोलेँ क्या हो नि।
म होइन नि, एकदम रमाइलो लागेको छ, एकदम खुसी लागेको छ है। यो यात्रा मेरो लागि पनि एकदम अविस्मरणीय पल हुनेवाला छ। अनि बाटोमा एउटा पद है, चस्मा किन्ने ठाउँ पायो भने चाहिँ म चस्मा किन्छु है।
हजुर, चस्मा किन किन्नुहुन्छ?
तपाईँको यो चमकले मेरो आँखा खायो, त्यो भएर कालो चस्मा किनेर म मेरो आँखालाई प्रोटेक्ट गर्न चाहन्छु।
ए भगवान्, अहिले फेरि हामीलाई हेर्नेले अनि यस्तो नराम्रो केटीलाई हेरेर नि त्यस्तो हुन्छ र भन्नुहुन्छ अहिले।
त्यस्तो होइन, तपाईँले मलाई चस्मा किन्न दिने कि भोलि म फर्केर आइसके पछाडि आँखा जचाएर आँखा जचाउँदाखेरि लागेको बिल तपाईँलाई पठाइदिने?
बिल पठाइदिनु
बिल पठाइदिनु।
बिल पठाइदिनु, म त्यो बिहोर्न तयार छु।
हेर्नु अब यस्तो चमकले मेरो आँखा त आज स्योर बिगार्ने भयो। त्यो भन्दा एउटा कालो चस्मा किनेर लगाइदिए पछाडि आँखा प्रोटेक्ट होला।
भनेपछि आँखा खाने सम्भावना छ होइन आज?
हो त। अनि यस्तो राम्रो मान्छे यस्तो चमक भएपछि होइन मेरो आँखाको यो जोगाइराख्न सक्ने क्षमता नै भएन। कालो चस्मा लगाइयो भने अलि त्यही पनि फेरि ब्लक त नहोला होइन, त्यति कभर त नहोला, त्यो पनि अलिकति भए पनि प्रोटेक्ट हुन्छ कि होइन।
हजुर,
सबभन्दा पहिला गीत चाहिँ कुन गाउनुभयो? पहिला हजुरको घर कहाँ अरे?
मेरो गुल्मी,
गुल्मी कता, तम्घास?
गुल्मी तमघास बजारमै त होइन, त सिमिचौर रेसुङ्गा नगरपालिकामै पर्छ।
ए ओके। ए पहिलो गीत कुन गाउनुभयो सम्झिन सकिन्छ कि नै?
सम्झिन सकिन्छ।
हो?
पहिलो गीत चाहिँ गएको साल त गुल्मीमा भेट थियो, भेट भएको थियो, अहिले उनी कहाँ छन् होला खै। त्यो गीत चाहिँ अडियोमा मात्र छ है। अब धेरैले यता हाम्रो गुल्मी पाल्पातिर त कुनै कुनै सुन्नुभएको छ होला, तर त्यो भिडियो नभएको कारणले गर्दाखेरि सुन्नुभएको छैन।
ओ
तर त्यो मैले सुनेको छु।
ओके। ये मैले सुने।
त्यो गीत कसैले सुन्नु भएन, मैले सुनेको छु। हो त, चलेको गीत पो सबैले सुन्छ त, नचलेको गीत नचलेको गीत आफूले सुन्ने त हो नि।
आज सबैलाई सुनाइदिने।
आफै गाउने आफै सुन्ने
आफै गाउने आफै सुन्ने। अब सही हो, सही हो, सही हो।
होइन र। र आज सुनाउने हुन्छ।
आज सबैलाई सुनाइदिने? ल सुनाइदिनु ल।
पहिला उनको नमस्ते नम्बर थियो, हाम्रो माया त्यो बेला अमर थियो।
अरे गजब रहेछ त है, बिर्सिनु भयो क्या?
ए त्यसपछि
ल ठिक छ, होइन बिर्सिनु भएको ल।
त्यसपछि भन्छु है। उनकै यादमा तडपिरहेछु मै, गएको साल त गुल्मीमा भेट भएको थियो, अहिले उनी कहाँ छन् होला खै। कस्तो मिठो गीत थियो नि,
अरे गजब रहेछ त है।
कस्तो।
यो गीत हामीले पनि सुन्न सक्छौँ युट्युबमा कि त्यो अडियो मात्र? अडियो।
अडियोमा छ होला, अडियोमा छ, भिडियो चाहिँ छैन यो गीतको, अडियोमा चाहिँ सुन्न सकिन्छ।
ए ओके ल, म आजै बेलुका यो गीत चाहिँ टाइटल के भन्यो भने भेटिन्छ?
त्यो अडियोमा गएर शान्ता रानी परियार हान्यो भने चाहिँ भेट्छ होला।
ओके ल,
गएको साल त उनकै यादमा लेखेको छ होला सायद।
ए उनकै यादमा लेखेको छ। ल तपाईँहरूले पनि सुनिदिनु होला अनि एकदमै ऊर्जावान प्रतिक्रिया दिनु होला, किनभने कोही कलाकारका लागि, कोही युट्युबरका लागि तपाईँको ऊर्जावान प्रतिक्रिया नै अगाडिका दिनका लागि मार्गनिर्देशन हुन्। त्यो भएको भएर सुझावसहितको समीक्षा पनि दिनुभयो भने चाहिँ त्यसलाई सुधार्न पनि सकिन्छ, या मन पर्यो भने तपाईँले मन पर्यो भनिदिनु भयो भने त्यसले थप ऊर्जा थपिदिन्छ। त्यो भएको भएर एउटा गीत गाइदिनुहुन्छ
कुन गाउने?
तपाईँलाई जुन मनपर्छ। तपाईँलाई चिनाएको गीत चाहिँ कुन हो? ढले ढले या त्योभन्दा पहिला?
मलाई चिनाएको गीत त अब सर्वाधिक चिनाएको त म त ढले ढले नै हो होइन। अब त्योभन्दा अगाडि त म धेरै गीत नै गाएको छु।
हो
त्योभन्दा अगाडि शिरफुल शिरको मेरो मायालु गुल्मीतिरको त्यो गीत पनि एकदमै लोकप्रिय गीत, पञ्चे बाजामा धेरै भ्युज गएको र टिकटक धेरै गएको गीत पनि हो त्यो समयमा।
हो हो हो, एकदमै लोकप्रिय भएको थियो। हो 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 हो।
त्यो अब यो पञ्चे बाजाको गीत फेरि कस्तो भने अब विशेष गरी हाम्रो लुम्बिनी अञ्चल
हजुर,
धौलागिरी अञ्चलतिर चल्ने हो नि त होइन।
ओके,
अनि त्यही भएर त्यसलाई सर्वाधिक चाहिँ नभनौँ, तर एकदमै हाम्रो भेगमा चाहिँ चलेको गीत चाहिँ हो।
हजुर।
र मलाई कस्तो जिब्रो लटपटिरहेको आज मेरो, र आज
होइन, केही भएको छैन, केही भएको छैन।
सर्वाधिक मलाई चिनाउने गीत त म त ढले ढले नै हो।
हो, ल एउटा लाइन गाइदिनुहुन्छ कुनै गीत?
हजुर। यो गीत गाइरहँदा मलाई खेम सेन्चुरी दाइलाई सम्झन मन लाग्यो, किनकि उहाँले लय गर्नुभएको गीत हो अनि शब्द हाम्रो आदरणीय दाइ नेत्रलाल दाइले गर्नुभएको।
हो।
हाम्रो सर्जकहरूलाई सम्मान गर्दै म गाउँछु, म त ढले ढले गाउँछु। सबै कुरा खोलौँ के नै, मनका कुरा बोलौँ के नै, हत्तेरीका साइलेरीमै चत्तेरीका साइलेरीमै, मलाई पल्ला रे साइलोले, पल्ला रे साइलोले, हत्तेरीका साइलेरीमै, हत्तेरीका साइलेरीमै, म त ढले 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 ढले, ए म त ढले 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 ढले।
ढले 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 म त ढले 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 ढले।
Thank you so much. यो गीत चाहिँ मेरो आफ्नै युट्युब च्यानलमा छ अनि यो गीत लगभग 12 करोड जनसङ्ख्याले हेरिदिइसक्नु भएको छ।
कस्तो राम्रो। हो, अनि
एकदमै खुसी छु। हाम्रो नेपालमा हुन त हामी 3 करोड जनसङ्ख्या छौँ भन्छौँ होइन, तर त्यति धेरै भ्युज गएको छ।
हो,
फेरि कतिले चाहिँ के पनि सोच्नु हुँदो रहेछ भने एकचोटि हामीले जतिचोटि हेरे पनि एकचोटि मात्रै भ्युज देखाउँछ भन्ने सोच्नु, कतिले कमेन्ट गर्नुभएको हुन्छ, अब हामी जम्मा 3 करोड जनसङ्ख्या छ, यत्रो कसरी हेऱ्यो त भन्नुहुन्छ कि होइन।
हजुर, कसरी? हजुर,
त्यो जतिचोटि हेऱ्यो त्यो एकचोटि मात्रै हेरेको गीत होइन नि त।
होइन नि त,
अब लगभग एकजनाले 10 चोटि 20 चोटि हेर्नुभयो होला होइन।
हेर्नु भएको छ। अनि त्यस पछाडि आजको दिनसम्म पनि मेलामा पनि, महोत्सवमा पनि, वनभोजमा पनि, विवाह पार्टीमा पनि, व्रतबन्धमा पनि मानिसहरू त्यो गीत बजाएर नाचेर झुमेर होइन रमाइलो गरेको, त्यो समयलाई स्पेन्ड गरेको रमणीय यादहरू कैद गरेका पनि हामीले पाउँछौँ।
हजुर हजुर।
त्यो भएको भएर त्यो गीत धेरै हाम्रो सबै नेपालीहरूको साथ भएको भएर 12 करोड क्लबमा पुगेको छ। त्यसको लागि त हजुरलाई धेरै धेरै बधाई पनि छ। अनि यस्ता राम्रा गीतहरू पाएका छौँ हामीले, हाम्रो लागि पनि होइन एउटा राम्रो कुरा हो, किनभने नेपालको जनसङ्ख्याभन्दा 3 गुणा 4 गुणा बढी गीतहरू हुनु भनेको त हाम्रा सर्जकहरूलाई एकदम राम्रो कुरा पनि हो। अनि अब अरू भन्नुहोस्।
अरू त अब सब ठिक छ, धेरै गीतहरू माया गरिदिनु भएको छ। पछिल्लो समयमा बजारमा आएको हाना हानबो ताना तानबो त्यो गीत पनि अब एकदमै मन पराइदिनु भयो सबैजनाले।
अब नयाँ गीत कहिले निकाल्दै हुनुहुन्छ?
अब नयाँ गीतहरू मेरो रेकर्ड भएको गीतहरू चाहिँ धेरै छन्। अब नयाँ गीतहरू पनि आउँछन्, अब धेरै आउँछन्।
पब्लिस हुनेवाला छ। ल ठिक छ, एकदम गजब। अनि यो राम्री हुनुको राज चाहिँ के हो?
म वास्तवमा राम्री चाहिँ होइन मान्छे होइन, अनि त्यसैमा काली छु है, अनि काली पनि छु होइन, अनि हजुर त ब्ल्याक ह्यान्डसम हो नि त,
ए हजुरलाई कालो भन्ने भए मलाई के भन्ने? होइन, हामीलाई के भन्ने, कोइला?
हजुर त ब्ल्याक ह्यान्डसम हो नि त।
त्यस्तो होइन।
अनि फेरि मेरो आजभोलि फेस अलिक क्लिन छैन, फेस पनि बिग्रिसकेको छ क्या, अनि त्यति राम्री चाहिँ छैन।
त्यतातिर नजाउँ, त्यतातिर नजाउँ।
म मनको चाहिँ एकदमै राम्रो छु है, फेरि रूपको चाहिँ होइन, मनको चाहिँ म एकदम सफा, एकदम राम्रो।
अबे आयो। रूपको पनि एकदम राम्रै हुनुहुन्छ, रूपको एकदम राम्रै हुनुहुन्छ। मैले अस्ति नै एउटा टिकटकमा भनेको थिएँ, एक दुईजना गेस्टलाई पनि सुनाएको थिएँ। म त्यो पोइम तपाईँको लागि भन्छु है त।
हुन्छ।
हामीले आकाशमा जुन, चन्द्रमा, मुन के के भन्छौँ नि होइन, त्यसले चाहिँ घमण्ड गर्छ अरे क्या, पृथ्वी लोकमा मभन्दा राम्री चाहिँ कोही छैन भन्छ अरे है। अब म पोइम भन्छु तपाईँको लागि है त।
के?
कुनै दिन त आउन मसँग त्यो आकाशमा है, कुनै दिन त आउन मसँग त्यो आकाशमा, जुनको घमण्ड तोड्न छ मलाई है, जुनले चाहिँ मभन्दा राम्री कोही छैन भन्छ अरे क्या पुरा पृथ्वीलोकमा।
अँ।
त्यो भएको भएर मेरो पोइमले यस्तो भन्दैछ क्या, कुनै दिन त आउन मसँग त्यो आकाशमा जुनको घमण्ड तोड्न छ मलाई। यहाँसम्म क्लियर छ नि होइन? कुनै दिन त आउन मसँग त्यो आकाशमा जुनको घमण्ड तोड्न छ मलाई तिमीलाई देखाएर। कस्तो लाग्यो? जुनभन्दा राम्री हुनुहुन्छ, मुनभन्दा राम्री हुनुहुन्छ होइन? अनि आफूले आफूलाई
जुनलाई मनलाई मलाई देखेर चाहिँ देखिस् तँभन्दा सुन्दरी को छ भनेर देखाउँछु भन्ने चाहिँ एकदमै यसलाई के भन्छ, सायरी भन्छ होइन, एकदम राम्रो।
भन्दा पनि होइन, अनि देखिस् कस्तो लाग्यो हजुरलाई? अनि हजुर
अब हजुर त एकदमै कलाकारै हो, अनि हजुरले चाहिँ पहिला एउटा आरजे पनि हो हजुर होइन, अनि भ्लगहरू पनि राम्रो राम्रो बनाउनुहुन्छ, त्यत्तिकै राम्रो प्रोग्राम होस्ट गर्नुहुन्छ, आए पनि गीत पनि गाउनुहुन्छ होइन, अब कमेडियन पनि गर्नुहुन्छ, त्यो पनि गर्नुहुन्छ।
हजुर हजुर, thank you, धन्यवाद। गाउँदिनँ रहेको चाहिँ अलिअलि।
भनेपछि धेरै कला गलाले पोख्त मान्छे भनेको जितु परियार हो है। अब यो कुरा चाहिँ धेरैलाई थाहा पनि छ होला होइन।
Thank you, thank you so much. हजुर हजुर,
अनि तपाईँको नाम चाहिँ मैले पहिला पनि यता पोखरातिर आउँदाखेरि सुनेको थिएँ होइन, अनि किनकि तपाईँ फेरि कस्तो मान्छे भने कलाकारहरूसँग बेसी नजिक भएको र आफै पनि एउटा कलाकार र कलाकारलाई बेसी नै माया गर्ने मान्छे भएको कारणले गर्दाखेरि कलाकारहरूसँग तपाईँ धेरै नजिक हुनुहुन्छ र त्यत्तिकै लोकप्रिय पनि हुनुहुन्छ।
ओ ओके, हजुर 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 हजुर, ओहो, thank you.
मैले चाहिँ भेट्न पाएको थिएन, अनि अलिकति पछि भेटियो, तर केही छैन।
हजुर
आज पनि हाम्रो भेट हुन्थेन होला। आज पोखराको वेदर अलिकति क्लिन छैन, अनि म हिजो शुक्ला गण्डकी महोत्सवमा कार्यक्रम सकेँ, अनि म पोखरामै बसेको थिएँ।
हजुर
आज चाहिँ म भैरवा जानुपर्ने,
हजुर।
अनि फ्लाइटको स्योर भएन, अनि हजुरसँग आउने निर्णय गरेँ मैले।
ल, यो मेरो लागि एकदमै सुखद अवसर हो नि है।
अब गफ गर्दै जाउँ न त दुई महिना भएर भनेर, अनि हामी चाहिँ एकदमै यात्रामा छौँ, यो स्याङ्जाको घुमाउरो बाटोमा छौँ। म हिजो पनि यही बाटो पोखरामा आएको थिएँ, अस्ति मेरो पोखरा स्याङ्जामा कार्यक्रम थियो, अनि फेरि यही बाटो जाँदैछु।
हजुर।
अहिले चाहिँ फेरि घाम लाग्ला जस्तो छ, अनि हामी बिचमा पनि हामी दुईजनै हामी अलिकति धोरमोरमा पऱ्यौँ होइन, घाम त लागि फ्लाइट जान्छ कि एयरपोर्टमा फोन पो गर्ने हो कि जस्तो पनि त्यो पनि भयो, तर होइन ठिकै छ, हामी हिँडी त हाल्यौँ भनेर फेरि हामी हिँडेको छौँ, यात्रा गरेका छौँ। अब रमाइलो हुनेछ, हुनेवाला छ आजको यात्रा।
रमाइलो हुँदै पनि छ, हुनेवाला छ। मेरो लागि त एकदम अविस्मरणीय भइ पनि रहेको छ।
होइन, मेरो लागि पनि हो।
मेरो लागि पनि अगाडि त यति त भन्नुपर्छ, त्यही भएर भन्नुभएको हजुरले चाहिँ।
होइन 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 होइन, त्यस्तो होइन। म चाहिँ जे हो त्यो फ्याट बोल्ने मान्छे हो होइन।
अरे गजब।
त्यो मनभित्र चाहिँ तँलाई पख्लास भन्ने, अनि बाहिरबाट चाहिँ ओहो हजुर त मेरो त परान हो नि भन न, होइन नि त।
ओ है,
मैले चाहिँ त्यस्तोसम्म गर्न सक्दिनँ। मेरो त मनभित्र त्यो कोहीप्रति घृणा छ भने त्यो स्वाभाविकली मेरो अनुहारदेखि नै त्यो मान्छेप्रति त्यो घृणा नै देखिन्छ कि होइन। अनि मनमा माया छ, मन सफा छ, कोहीप्रति आफू पोजिटिभ छ, पोजिटिभ नै छौँ भने चाहिँ त्यो अनुहारबाटै झल्किन्छ कि उसप्रतिको माया, उसप्रतिको सम्मान, रेस्पेक्ट होइन।
सही हो, हो हो नि,
त्यो चाहिँ मेरो त्यो हुन्छ, त्यो भित्र एउटा बाहिर एउटा चाहिँ म देखाउनै सक्दिनँ। तर कतिपय ठाउँमा त त्यो देखाउनु नि पर्छ होइन, त्यो पनि चाहिन्छ।
आहा, हो,
तर अब सबैले गर्न सक्दैन, त्यो गर्न सकेको राम्रै फेरि होइन, काम लाग्छ नि कोही ठाउँमा त होइन,
है, सही हो, सही हो, काम लाग्छ है,
हो काम लाग्छ नि कोही ठाउँमा।
सही हो। ल ठिक छ, भनेपछि सबै कुरा अहिले चाहिँ एकदमै राम्रो भइरहेको छ, धेरै माया पनि पाउनुभएको छ। हामी बाटोमा यस्तै रमाइलो गर्दै जान्छौँ, एकछिनलाई बिट मारौँ ल, एकछिनमा फेरि जोडिन्छ।
हजुर। हुन्छ। अब फेरि हामी अलि राम्रो राम्रो ठाउँमा गइसकेपछि हामी फेरि जोडिन्छौँ।
हो
अनि हामी बुटवल पुग्ने क्रममा नि हामी जोडिन्छ, हामी कति घन्टामा पुग्छौँ होइन, अनि हामीले बाटोमा के खान्छौँ, अनि त्यो पनि हामी हजुरहरूलाई बताउँछौँ अहिले एकछिनमा।
हो हो, बताउँछौँ नि है। ल thank you.
अनि हाम्रो प्रोग्रामको क्लिप्स पनि राख्छौँ है फेरि।
राख्छ, सही हो, सही हो, हो हो, त्यो पनि हामी देखाउँछौँ।
उहाँ गएर हामी रेडी भएपछि प्रोग्राम हामी कसरी गर्दैछौँ त त्यो पनि हामी अपडेट गराउँछौँ हजुरहरूलाई।
हस्, Thank you. ल साथी, अहिले चाहिँ यति बेला हामी स्याङ्जाको भालुबाडमा आइपुगेका छौँ। अनि यहाँ दुई चारवटा फोटो खिच्छौँ, अनि पखेटा कता लुकाउनु भएको छ भनेर सोध्नुपर्छ कि होइन, पहिला पनि सोधेको नि त केही कलाकारहरूलाई, उहाँलाई पनि सोधौँ है त, के भन्नुहुन्छ।
बडो रमाइलो छ यार यो ठाउँ है। अहिले चाहिँ यति बेला हामी स्याङ्जाको भालुपहाडमा छौँ। रमणीय छ यो ठाउँ। अनि यहाँ हाम्रो नेपालको झन्डा चाहिँ फरफराइरहेको पनि हामीले देख्न सक्छौँ। पर्यटकहरूको आकर्षणको बिन्दु पनि हो यो। अनि यहाँ चाहिँ एउटा झलुङ्गे पुल छ, तपाईँहरूले पनि देख्नुभएको छ होला। यो झलुङ्गे पुलको नजिक चाहिँ एउटा भालुको प्रतिमा पनि बनाइएको छ। अनि ठुलो अक्षरमा त्यहाँ भालुपहाड भनेर लेखिएको पनि हामीले देख्छौँ होइन। शान्ताजी, अहिले हामी कहाँ छौँ?
अहिले हामी ठ्याक्कै यता देख्न सक्नुहुन्छ भालु पहाड होइन।
हजुर, अहिले हामी यति बेला भालुपहाडमा छौँ।
यो पोखरादेखि यता स्याङ्जा आउँदै हुनुहुन्छ भने चाहिँ यो ठाउँ एकदमै लोकप्रिय ठाउँ हो होइन।
अरे अनि एउटा कुरो सोधौँ, भन्नुहुन्छ?
हजुर भन्नु न।
पखेटा कता लुकाउनु भएको छ?
पखेटा कस्तो पखेटा?
पखेटा
पखेटा के भनेको यो भनेको?
पखेटा छैन पखेटा। मेरो आमाले के भन्नुहुन्थ्यो भने परिहरूको पखेटा हुन्छन् भनेर भन्नुहुन्थ्यो, त्यही भएर सोधेको।
हजुर ए
भन्नु त।
हजुर त कति जान्नुभएको?
त्यति बेला हामी करिब करिब गल्याङ आइपुग्ने बेला भयो। हामी भर्खर एउटा एकदम फेमस झलुङ्गे पुल हामीले पार गऱ्यौँ। एकदम रमाइलो भइरहेको छ यात्रा चाहिँ। बरु हाम्रो शान्ताजीलाई चाहिँ कस्तो लाग्दैछ यात्रा, कस्तो भइराखेको छ?
मलाई त एकदम रमाइलो लागिरहेछ।
हजुर
अनि पहिला पहिला चाहिँ म गाडीमा चढेपछि एकदम निदाउने मान्छे हो, लास्ट निदाउने।
हजुर हजुर।
त्यही भएर मलाई गाडीमा हिँड्नको लागि त्यति समस्या नआउने, सजिलो गाडी चाहिँ हुनुपर्ने अनि मस्त निदाउने त्यस्तो हेबिट थियो। आज चाहिँ अब हजुरसँगको यात्रा भएर चाहिँ कुरा गर्नलाई एकदमै आनन्द आइरहेछ। हामी पोलेको मकै खायौँ, यस्तो मिठो थियो त्यो मकै है।
ओहो, हजुर,
अनि हामी एउटा चिप्स खायौँ। अनि हामी अझै यात्रामा छौँ। अनि अब के के हुन्छ हजुरहरूलाई चाहिँ हामी बताउँदै जानेछौँ।
बताउँदै जानेछौँ। हामी खाना कहाँ खान्छौँ शान्ताजी?
हामी कहाँ खान्छौँ?
हामी हजुरले भन्नुहोस् न।
मलाई त आइडिया छैन।
ओके, जहाँ खाए पनि ठ्याक्क खाना खाने ठाउँमा पनि। तपाईँलाई खाना बनाउन आउँछ?
मलाई त सबै खाना बनाउन आउँछ।
हो, मिठो बनाउनुहुन्छ?
पहिला पहिला चाहिँ अब बेसरी मिठो बनाउँथेँ, आजभोलि ठिकै ठिकै बनाउँछु।
हो। अनि आजभोलि त्यो एकदमै मिठो खाना खान पाउने भाग्यमानी मान्छे भेट्नु भएको छ कि छैन?
छैन।
छैन छैन है। ल भने बताउन पनि मिलेन नि।
म त रुममा नि अब त्यति टाइम हुँदैन नि त। अहिले त अलिक प्रोग्रामतिर बिजी भइन्छ नि त, खाली हुँदा चाहिँ पकाएर खान्छु।
हजुर, हो।
तैपनि अलिकति
भनेपछि त्यो सधैँभरि भात खान पाउने मान्छेलाई भेट्नु भएको छैन?
छैन।
हो, जन्मिन त जन्मिसक्यो होला कि भेट चाहिँ भएको छैन।
चढेर बुढो भइसक्यो क्या। अब मै बुढी भइसकेँ है, जन्मेर नि बुढा भइसक्यो क्या, तिनले त अर्कै बिहे गरिसक्यो क्या।
होइन होइन होइन, छैन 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 छैन। है, त्यस्तो। अनि यो सुन्दरताको राज चाहिँ के होला पहिला भन्नु त, अघि त भन्नु भएन।
अहिले राम्री मान्छेलाई पो सुन्दरताको राज सोध्नु, यस्तो मान्छेलाई कहाँ सोधिरह
राम्रो त एकदम बिचट्टै राम्रो हुनुहुन्छ।
होइन।
हो हो हो, स्वर्गकी परी परी भन्छन् नि, परिहरू हुन्छन् भने परिहरू यस्तै देखिन्छन्।
ए भगवान्, म जिन्दगीमा राम्री भनेको पहिलोचोटि हजुरलाई भेटेँ।
तर मैले फेरि सत्य बोलेँ नि त, फेरि म झुट बोल्ने खाले मान्छे मध्येमा पर्दिनँ नि त फेरि।
होइन, म त राम्री छैन।
भनेपछि तपाईँले मलाई झुट बोल्यो भन्नुभयो
म यो मलाई त यस्तो क्या, म राम्री छैन भने मलाई थाहा छ होइन, तर मलाई राम्रो बेसरी कसैले राम्री भन्यो भने चाहिँ यो कबलायो जस्तो फिल हुन्छ क्या।
होइन? तपाईँले मलाई झुट बोल्यो होइन नि। म झुट बोल्ने मध्येमा या कसरी?
को एक हो, म झुट बोल्ने मध्येमा को एक हो भन्नु न
होइन होइन, है, सही हो।
है, कस्तो मिलेको के, म झुट बोल्ने मध्येमा एक हो, त्यही भएर म झुट बोलिरहेको छु।
कस्तो मिलेको होइन, एक होइन, त्यही त। कस्तो रमाइलो मान्छे हजुर, एकदम रमाइलो मान्छे। साँच्चै भनेको। ए आमा, भर्खरै तपाईँले रमाइलो भइरहेछ भन्नुभयो, हाई गरिदिनु भयो यार।
ए
मेरो इन्टरनेसनल बिल्ला
ए हाई गर्नु त पाइयो के रे?
हाई गर्नु त पाइयो, तर यो ट्राभलमा बोर भएर हाई गरेको भन्ने भयो नि त।
होइन होइन होइन, अहिले म बिचरा निदाउन पनि सक्छु, म निदायो भने खिच्नु होला ल।
ए ठिक छ ठिक छ। एउटा गीत गाइदिनुहुन्छ एक लाइन?
के गाइदियो? के गाउँ के गाउँ?
अब पृथ्वी चोकैमा भन्ने गीत अघि भन्नुभएको थियो नि त, पृथ्वी चोक आउने बेलामा।
पेटी त्यो गाउने बेलामा भनेको थिएँ नि।
सुनेपछि मेरो नाउँ होइन, यो होइन स्टार्टिङ होइन होइन नै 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 कहाँ हुन्छ होइन बिल्ला नान्नु त।
म तपाईँको स्वर सुन्नु। ल ल ल ल, कस्तो मिठो गाउनु भएको थियो। ल ल, गाउनु त गाउनु।
ल ल ल ल ल, यही सायद ओपनिङ लाइन यही थियो होला होइन क्या?
ल ल ल ल ल। सुनेपछि मेरो नाउँ ढलेको ठाउँको ठाउँ। ल गाउनुहोस् त ल।
त्यही त होइन, हजुरले गाउनु काम म त
म त गाइसकेको अघि एउटै गीत दुईचोटि नगाउने
ल म अहिले नै म यो गीत गाउनु भएको र होइन, म त ढले ढले गाएको तपाईँले अघि हो र?
होइन, गाएको मैले
साँच्चै कि
साँच्चै सुरुवातमै गाएको।
हो र? त्यसमा अर्को
हजुरको सुन्ने हो क्या, हजुरको स्वरमा।
मैले ए भगवान्, मैले पोइम भने त तपाईँको लागि अफलाइन मैले दुईवटा भने, के अरे रेकर्डिङमा एउटा भने, अनि ल एउटा गाइदिनु बा, ल एउटा गाइदिनु
त्यही हो र। के गाउँ है।
ल।
कति राम्री म त कति राम्री, जति हेर उति राम्री, स्याउली बजारमा लौ स्याउली बजारमा, ताना तान भो हाना हान भो मलाई देखेर, ताना तान भो हाना हान भो मलाई देखेर। Thank you so much.
खतरा है, खतरा गाउनुहुन्छ है। सानैदेखि गाउनुहुन्थ्यो? हुन त अहिले पनि सानै हुनुहुन्छ होइन,
अहिले त बरै बुढी भइसक्यो, गाउने सानैदेखि गाउँथेँ।
त्यस्तो नभन्नु न, मभन्दा 15 वर्ष कान्छ मान्छेले बुढी भए भन्ने, मैले म आफूलाई त बल्ल म बल्ल होइन
हजुरभन्दा 3 वर्षले कान्छ।
होइन नि, मलाई त मेरो बल्ल जवानी बल्ल चाहिँ आउँदैछ जस्तो लागेको छ। अनि तपाईँले मलाई पहिला के हुन्थ्यो भने होइन, 30 वर्ष पुगेका मान्छेहरू देख्दा हेर्दा कस्तो बुढा भइसक्यो भन्ने फिल हुन्थ्यो। जब आफू चाहिँ 30 वर्ष भयो नि, अनि त्यहाँबाट बल्ल त जवान हुँदैछ भनेको त्यो हुन्थ्यो क्या। म फेरि ठ्याक्कै अहिले होइन 24 लाग्यो भन्न त मिल्छ कि मिल्दैन,
24 होइन,
4 र 2 24 होइन, फेरि 2 र 4 भनेको
तपाईँ कम्तीमा 60 हो।
ए 60
तपाईँको वृद्ध भत्ता आउने बेला भइसक्यो।
आमामामामा।
मेरो एकल महिलाको भत्ता आउने बेला भइसक्यो।
ल ध्यानसँग हेर्नु साथी हो, शान्ता रानी अहिले के भन्दै हुनुहुन्छ अरे चाहिँ
अहिले त एकल महिलाको भत्ता नि दिँदो रहेछ नि त होइन?
दिन्छ।
मलाई दिन्छ होला सायद। अब 1-2 वर्षमा बिहे गरेन त एकल महिलाको भत्ता पाउनु परेन त नि,
आयामा होइन, शान्ता रानीजीले अघि अफलाइन भन्नुभएको थियो, भात खाने भाग्यमानी मान्छे भेटिसक्नु भएको छ, क्यामेरामा मात्रै नभन्नु होला,
होइन? भेटेको छैन ल।
यो त भन्नु पर्यो होइन। अनि साँच्चै पुरा तपाईँलाई चाहनेवालाहरूको लागि के सन्देश दिन चाहनुहुन्छ? तपाईँको फ्यान, एकदम डायहार्ड फ्यानहरू, तपाईँलाई चाहनेवाला मान्छेहरूको लागि।
म त केही पनि भन्दैन उहाँहरूलाई। जे छ जस्तो त्यस्तै हुनुहोस्, माया गर्नुहोस् भन्छु।
अब म त है, तर म त अब म त प्याक भइसकेँ होइन, मेरो त विवाह भइसक्यो, तर मेरो विवाह नभएको भएर मलाई चाहनेवाला कोही फिमेलहरू भएको भए त म के भन्थेँ भने मलाई चाहिराख्नुहोस्, अझै मलाई चाहिराख्नुहोस्, सबैले चाहिराख्नुहोस्, अनि म मेन्टेन
के भन्नुहुन्छ? मैले त्यही भने त, मैले केही नि भन्दैन, जे छ जस्तो त्यही भइराख्नुहोस् भन्नुको मतलब चाहिरहनुहोस्।
चाहिराख्नुहोस् होइन, चाहिराख्नुहोस्। सही हो।
यहाँ तपाईँलाई थाहा छ यहाँ के भइरहेको बाटो?
यहाँ यो बाटो अलिकति भाँसिएको हो हो हो,
यो बाटो धेरै भाँसिएको छ, हेर्नु न, त्यहाँको लेभल र यहाँको लेभल यस्तो घटिरहेको छ।
त्यही त।
यो बर्खामा चाहिँ डेन्जर हुने अवस्था छ है। यो स्याङ्जाको एउटा एक ठाउँको बाटो यहाँ ठ्याक्कै एक्ज्याक्ट यहाँ ठाउँ थाहा भएन, एउटा चाहिँ बाटो भाँसिएको रहेछ।
हो
बर्खामा चाहिँ डेन्जर हुनसक्छ है।
त्यही त,
तर बर्खामा हाम्रो नेपालमा यात्रा गर्नको लागि चाहिँ एकदम जोखिम हुन्छ नि।
हो एकदम।
अनि यता त आँप फुल्ने सिजन हो, यति बेला यति धेरै आँप आएको रहेछ अहिले, यस्तो आँप पनि फुलिरहेको रहेछ है।
हजुर
ल मैले हजुरलाई एउटा क्वेसन सोध्छु, हजुर सुरुमा सवारी साधन चढ्दा चाहिँ केमा चढ्नु भएको याद छ?
प्लिज। सुरुमा सवारी साधन चढ्दाखेरि
तपाईँलाई याद छैन होला, किन भन्नु न? किनकि तपाईँ सानैदेखि पोखरामा बस्नुभयो होइन,
हो, तपाईँ चाहिँ केमा चढ्नुभयो?
पहिलेदेखि। तर हामी त अब गाउँमा हुर्केको भएर होला, हामीलाई त याद छ, हामी ठुलै भएर चढ्यौँ नि त।
ओके।
म चाहिँ टडक चढेको, टडकमा। टडक कसरी चढेको भने होइन, अहिले जस्तो छ्याप छ्याप गाडी थिएन हामी सानो सानो हुँदाखेरि।
ओ
त्यो स्कुलबाट फर्किने बेलामा त्यही पनि 4सम्म त मैले त्यो गाउँको स्कुलमा पढेको, त्यो गाउँमा गाडी आउने कुरा हुन्थेन।
हो
अनि कक्षा 4बाट फेरि अर्को हाम्रो भगवती बाबीमा जानु पर्थ्यो, अलिकति टाढो जानु पर्थ्यो। त्यहाँ चाहिँ गाडीहरू आउँथ्यो कि। अनि कहिलेकाहीँ त्यो टडकहरू देख्यो भने होइन, यति बाटो पनि के फेरि गाउँमा अलिकति तल झर्नु पर्ने त, त्यो त त्यो मूल बाटोमा हिँड्थ्यो नि त। यति बाटो चढ्ने त्यो टडक आयो भने पछाडि आएर झुन्डी झुन्डी चढ्ने कि
ओके।
उनीहरूले नरोक्दै पनि है त्यो कुदेर गएर त्यो अरू अरूको लैलैमा लाएर अनि उनीहरू साथीहरू अगाडि गइसक्यो तान्ने तलबाट होइन।
ट्रक चढ्नुभयो? आमामा।
अब म त अब अलि मचिस नि त, पहिला झन् होचो थिएँ अनि त्यति धेरै हाइट छैन नि त, अनि तान्ने के साथीहरूले।
ओ हजुर।
अनि यति बाटो पनि 5 मिनटको बाटो, अब गाडीमा अब हामीलाई हिँडेर 20 मिनट 25 मिनट लाग्ने ठाउँ त अब गाडीमा त 5 मिनट त पुऱ्याइदिन्छ नि त।
हो।
5 मिनटको बाटो पनि टडक जाने, अनि झर्नु पऱ्यो। झरेपछि आत्तामा टडक चढेर आएको,
सही हो।
आत्तामा टडक चढेर आएको भन्थेँ होइन। त्यसपछि अर्को एकचोटि फेरि कलेज पढ्ने बेलामा फेरि होइन के भयो भने मेरो एउटा सुनिता पाण्डे भन्ने साथी थिए। अनि कलेज पढ्न फेरि म तम्घास गएँ क्या, तम्घास श्री सिद्ध बाबामा पढेको मैले।
ओके।
अनि कलेज छुट्टी भएपछि मर्निङको कलेज थियो,
हजुर।
पानी पर्न थालेको थियो, के हान्नु थालेको थियो होइन। अनि ट्र्याक्टर भेट्यौँ कि हामीले, त्यहाँ त अलिकति हिँड्नै पर्थ्यो नि त। अनि त्यो ट्र्याक्टर त यता हाम्रो घरतिर आउने चाहिँ होइन होला, उता अब तम्घासबाट उता कता कता जाने ट्र्याक्टर होला नि त, देउरालीसम्म चाहिँ।
हजुर।
यति बाटोमा ट्र्याक्टर चढ्यौँ है, पानी ल पानी पर्न थाल्यो, पानीले रोज्नु ट्र्याक्टरमा जा भनेर साथीले चढेको त हेर्नु, त्यसले त यसरी पछारेर यसरी उफ्राउने, यसरी उभिएर यस्तो गरेर छोपिरहेको थियो, टुङ्ग टुङ्ग टाउका पनि यस्तो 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 हल्लाएर है, जिन्दगी ट्र्याक्टर चढ्दैन भनेको त्यहाँदेखि म चढ्दैन, चढेको छैन।
हजुर। म चाहिँ सायद सुरुमा चढेको पोखरामा टोयोटा ट्याक्सीहरू हुन्थे, टोयोटा ट्याक्सी चाहिँ चढेँ जस्तो लाग्छ मलाई।
हजुर।
अनि फेरि मेरो अङ्कलहरूले पनि ड्राइभिङ नै गर्ने, त्यो भएको भएर गाडी चाहिँ सम्भवतः मलाई लाग्छ सानै उमेरबाट म अङ्कलहरूले चलाएको ट्याक्सीमै चढेँ। त्यस पछाडि अलिक ठुलो भएपछि बस पनि चढियो। अनि त्यस पछाडि त ट्याक्सी चढ्नुभन्दा नि गाडी चढ्नुभन्दा नि गाडीमा चढाउने काम गर्नु थाल्यो होइन।
अनि त्यस्तो छ कि मेरो गाडीहरूको अनुभव चाहिँ।
हजुर।
अनि प्लेनको भन्छु है मैले, यात्रामा यात्रैको कुरा गरौँ होइन।
ल स्योर स्योर स्योर। हो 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 हो।
अनि अब डोमेस्टिक, अब इन्टरनेसनल त कसरी चढ्नु, डोमेस्टिक फ्लाइटहरू अब कलाकार भइसकेपछि कोही कोही साथीहरू फ्लाइटमा अब जहाजमा चढेर आयो अरे भन्दाखेरि वा कस्तो हुन्छ होला के हुन्छ होला भन्ने हुने होइन। अनि आकाशमा उडेको देख्दा पनि कस्तो हुने नि त। अनि हामी त्यहाँबाट अझै म त के गर्थेँ, माथि त्यो आकाशमा पहिला पहिला के आकाशमा जहाज हिँडेछ भने त्यसले मलाई देख्छ कि देख्दैन होला, त्यो झ्यालबाट मलाई हेर्छ अनि हाई भन्ने
ए
त्यो चाहिँ मैले सानैदेखि गर्थेँ होइन। अनि त्यसले मलाई देखेको कि देखेको छैन होला, त्यहाँको मान्छेले त मलाई देख्यो होला नि, कसरी देख्यो होला नि भन्ने त्यस्तो सोच्ने होइन।
देख्यो होला नै। आमा।
अनि हात हल्लाएको त देख्छ होला, यस्तो गरेर हात हल्लाइदिनु बिचरा तिनीहरू त के देख्थेन है,
उनीहरूले नै हात हल्लाउँथ्यो, तपाईँले नदेखेको होला नि त।
कहाँ हल्लाउँथे, देख्दै देख्दैन थियो नि त मलाई त, त्यति हाइटमा हुन्छ, हामीले त त्यो सानो त देख्थ्यौँ नि गाउँबाट।
ए हल्लाउँदैन।
अनि त्यो अनि जहाज सानो देख्थ्यौँ नि त हामीले, अब त्यति तल त देख्ने कुरा हुँदैन नि त, कि त अब ल्यान्ड हुने हुने बेलामा छ भने देख्ने हो कि होइन, त देख्दैन नि त।
हुँदैन। हो हो, देख्दैन।
अनि फेरि कलाकारिता क्षेत्रमा लागिसकेपछि अब कोही कोही कलाकारहरू अब दाइ दिदीहरू त्यो प्लेन चढेको त्यो फोटोहरू राख्ने नि त। अनि त्यस्तोहरू देख्ने, अनि मलाई एकदमै चढ्न मन लागेको थियो कि।
हजुर।
अनि अब त्यति बेला आफू प्लेन चढेर कतै जानु पैसा नहुने होइन। अनि कार्यक्रममा नहिँडिने, अब गीत नचलेपछि त्यो नयाँ कलाकार पाहुनाले बोलाएर त्यहाँ प्लेनको टिकट काटिदिन्थ्यो र
हो। ओहो। हो।
होइन, कुन्साले प्लेनको टिकट काटिदिन्थ्यो र बिचरा।
काटिदिन्थ्यो।
अब अनि गाडीमा जान्थ्यौँ होइन, अब भर्खर सिक्दै सिक्दै गर्दा पनि गाडीमा जान्थ्यौँ, 5-10 हजार दिन्थेँ।
ए।
अनि त्यही पनि रमाउँदै आउँथ्यौँ, गाडीमा अल्लिँदै आउँथ्यौँ होइन।
हो हो नि, हो नि, हो नि, हो नि, हो नि, हो नि।
त्यसरी सङ्घर्ष गरेँ नि त सुरुमा। अनि एकचोटि काठमाडौँ गएको 2-3 वर्ष हो कि 3-4 वर्ष कति पछि सिमारामा गएँ होइन, सिमारा कार्यक्रममा गएँ। जाने बेला त त्यहाँको आयोजकले गाडीमै बोलाउनु भएको थियो। त्यतातिर त्यो जिप टाइपको एउटा उ जान्थ्यो कि त्यसलाई के भन्छ कि त्यसलाई,
हजुर।
स्कर्पियो बोलेरोहरू के होला?
ए हो, त्यस्तै त्यस्तै टाइपको त्यसमा गइयो।
हजुर।
अनि तिन चारजना कलाकार बोलाउनु भएको थियो त्यहाँको आयोजकले। त्यो आयोजक दाइ पनि मैले राम्ररी चिनेको दाइ हुनुहुन्थ्यो, नवराज पाण्डे भन्ने।
हजुर।
त्यसपछि आउने बेलामा त उहाँले त टिकट काटिदिनु भयो प्लेनको।
ओ अँ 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 पहिलोपटकको त्यही थियो ट्राभल प्लेनमा।
आमा, हामी चार पाँचजना कलाकार थियौँ।
ओके।
अनि टिकट काटिदिनु भयो। त्यो दाइ पनि हामीसँग, हामीलाई काटिदिनु थिएन क्या हो।
अँ
त्यो दाइ काठमाडौँ आउनु रहेछ, त्यो दाइ त प्लेनमा हिँड्ने के अरे, गाडीमा नहिँड्ने होइन। उहाँलाई पनि यिनीहरूसँग जान्छु भन्ने रङ्ग लाग्यो होला, अनि काटिदिनु भयो तिन चारजना कलाकारहरूलाई।
अँ
अब त्यति बेला समथिङ 2000 अब 2500 त्यस्तै थियो होला फ्लाइटको टिकट मलाई लाग्छ।
होला होला होला।
अनि त्यसपछि बस्यो प्लेनमा। अब त्यो बेल्ट सेल्ट लाउन पर्ने चाहिँ त्यो त लाउन जान्ने होइन,
अँ,
जान्दैन होइन। अनि त्यो दाइले सिकाइदिनु भयो है। अनि यस्तो रङ्ग लाग्यो त्यो प्लेनमा, यस्तो रङ्ग लाग्यो। फेरि सिमाराबाट काठमाडौँ चाहिँ 15 मिनट के, अलि लामो यात्रा चढ्न पायो भने हुन्थ्यो कि ए यहाँ आकाश वरिपरि घुमाए पनि हुन्थ्यो भन्ने भएछ है।
ए हुने होइन। अँ
ब्यागमा अनि त्यो ट्याग दिँदो रहेछ नि त एयरपोर्टको त्यति बेला। अहिले बरु खासै लगाइदिएन, त्यति बेला त्यो ह्यान्ड ब्यागमा पनि त्यो ट्याग लगाउनु पर्ने त्यो दिएको थियो है।
अँ हो।
त्यो चाहिँ ब्यागमा ट्याग लगाएको छ होइन। अनि ट्याक्क केटी प्लेनमा बसेको छ है, मक्ख परेको।
अँ,
अलिअलि हल्लाउँदाखेरि अलिअलि भित्रभित्र डर लाग्यो, म त डराउन्न भनेर है, म त डर लागेन भनेर मक्ख परेर बसेँ है।
डर पनि लागेछ।
कति छिटो काठमाडौँ आयो हेर्नु, कति छिटो काठमाडौँ आयो होइन। अनि काठमाडौँ आएपछि त्यो ब्यागको ट्याग छ नि, त्यो ट्याग त म त 3-4 दिन नफालेको के, अरूले देखुन् प्लेनमा आएको, अरूले देखुन् भनेर त्यो ट्यागै नफाल्ने होइन।
ओ
अनि त्यो यताउति हिँड्दा नि त्यो ट्याग राखेर नि कसैले देखेर ए प्लेनमा आइदिस् भने हुन्थ्यो नि।
हुँदैन नि, ए हुँदैन नि, सोध्दैनन्, सोधे।
हो नि त नि भन्ने हुने, कसैले नसोध्ने फेरि। अनि 4-5 दिन त राखेँ, त्यसपछि त फोहोर पनि भयो क्या, मैलो पनि भयो क्या, अनि फालिदिएँ क्या।
ए
त्यसरी यात्रा गरेको है त्यो।
गजबको अनुभव रहेछ त है।
त्यस्तो त्यस्तो अनुभव चाहिँ मलाई एकदमै अहिलेसम्म पनि एकदमै उस लाग्छ कि, लाग्छ कि।
भनेपछि गाउँबाट काठमाडौँ पुगेपछि कति समयमा गीत रेकर्ड गर्नुभयो?
गीत त मैले गाउँबाट काठमाडौँ जाने बित्तिकैबाट गाउँमा नआउँदै त्यो मैले सुरुमा गाएको गीत त गाउँमा बस्दै गाएको गीत हो नि त। अनि गाउन त मैले काठमाडौँ नआउँदैबाट गाउन थालेको, तर चलेन, पछि पछि मात्र गीतहरू चले।
कति समय एकदमै सङ्घर्ष गर्नुभयो?
10-12 वर्ष, 12 वर्ष त गरेँ होला।
10-12 वर्ष है। त्यही त।
12 वर्ष गीत गाउन लागेको, 12 वर्षपछि गाउन त म पहिला पहिला नि थुप्रै गीतहरू गाएको थिएँ। त्यो नक्कल पारी नभनी चल्दै आएको काटी मलाई नभनी गाईले खाएको त्यो गीत, अनि बुझ्ने होइन कहिले सानो तिमीलाई गरेको गर्सी चोखो माया मैले, अनि त्यस्तै त्यस्तै। अनि तिजको गीतहरू अलि त्यस्तो बेसरी नचले नि, ठिकै ठिकै खालका गीतहरू चाहिँ गाइरहेको थिएँ।
हो।
त्यसपछि सिरमल सिराको चाहिँ राम्रो चल्यो। अनि
नयाँ कलाकारहरूको लागि गीत चलाउनुमा एकदमै ठुलो भूमिका चाहिँ के हुने रहेछ?
त्यो भूमिका त अब एउटा कुरा चाहिँ समय पनि आउनु पर्दो रहेछ होइन, हरेक कलाकारहरूको हरेक चिजहरूको समय नै आउनु पर्दो रहेछ।
हो, समय आउनु पर्यो। हो।
किनकि अब गीत त मैले पहिला पनि गाएको थिएँ, राम्रा राम्रा गाएको थिएँ नि त, राम्रै गीतहरू गाएको थिएँ, चलेन नि त, त्यो समय नआएको भएर त होला, राम्रो दिन नआएको भएर त होला नि।
हो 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 हो। चलेन। होला होला।
अनि अब पहिलो पहिलो कुरा समय आउनु पऱ्यो, अनि सिर्जना राम्रो हुनु पऱ्यो।
अहिले त्यही गीतहरू जुन गीत हजुरले चलेन भनेर भन्नुभयो, त्यही गीतहरू उस भएको भए अहिले त्यही गीतहरू फेरि निकाल्ने हो भने त्यो गीतहरू चल्थे कि चल्थेनन् होला?
चल्दैनन् होला, अब अहिलेको बजारै अर्कै भइसक्यो।
ए हो।
अब गीत सङ्गीतको पनि त्यो कुन समयमा कस्तो प्याटर्नको गीतहरू चल्छ भन्ने टाइपको हुँदो रहेछ कि। अब एक समय थियो सबै सोलो गीतहरू यस्तो चल्थ्यो नि त होइन, यस्तो मजाले त्यो प्याटर्नै सोलो गीतको थियो कि, फास्ट गीत खासै गाउनु हुन्थेन नि त एक टाइममा।
हजुर। हो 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 हो
जस्तै हामीले रेडियोहरू सुन्ने बेलामा चाहिँ त्यो एकदमै
हो। प्राय सोलो गीत सुगम सङ्गीतहरू जस्तै नै।
अहिलेको जस्तो त्यो फास्ट ट्र्याकको गीतहरू, जस्तै मैले गाएको अहिले कोसिससँग सबै फास्ट ट्र्याकको गीतहरू छ नि त, यस्तो टाइपको गीतहरू अलिक कमै आउँथ्यो नि।
हो हो
आए पनि त्यो चलचित्रको गीतहरूमा आउँथ्यो कि यस्तो फास्ट गीतहरू, चलचित्रको गीतहरू अनि पप गीतहरू त्यस्तो टाइपमा चाहिँ अलिकति फास्ट आउँथ्यो।
हो हो।
हाम्रो दोहोरीमा चाहिँ एकै नासका सुन्ने टाइपका, अब फुलमा मऱ्यो डुल्ने बेलामा टाइपका गीतहरू, अनि हातमा रातो झोला होइन, सुपारी चाम्रो, अनि यिनी यिनी टाइपको गीतहरू त चल्ने हो नि त त्यति बेला।
यति राम्रो मान्छे।
यिनी त बेसरी फास्ट गीत होइन नि त यिनी।
होइन, हो।
त्यति बेलाको समयमा यस्तो टाइपको गीतहरू चल्थ्यो।
त्यसपछि पनि हामी सुरु सुरुमा काठमाडौँ आउने बेलामा पनि अब कसलाई सोध्ने होला होइन, अनि मेरी सानो कहाँ छौ त्यो टाइपको गीतहरू चल्यो।
हो।
त्यसपछि पनि सोलो गीत नै चल्यो क्या। तर अहिले सोलो गीत चल्न त चल्छन्, अहिले सीमित मात्र चल्छन्।
सीमित मात्र चल्छ।
पहिला लोकगीतहरू मस्त चल्थ्यो नि, त्यो सालको पातैमा अनि मुना थापा दिदीको गीतहरू हावा सरर अनि तिनी तिनी गीतहरू कस्तो चल्थ्यो नि त।
हो। हो, चल्थे।
अहिले त्यस्तो गीतहरू अनि राजु परियार दाईहरूको एकल गीतहरू कति चल्थे, त्यस्तो टाइपको गीतहरू चल्न त चल्छन्, अलिक कम चल्छन् अहिले।
कति चल्थे है। हो हो
अहिले चाहिँ अलिकति प्याटर्न नै फरक छ।
हो
अहिले अब सुगम सङ्गीत त्यति बेला बेसरी चल्थ्यो, अहिले सुगम सङ्गीत अलि अलि सुगम सङ्गीत भन्दा पनि लोकदोहोरी नै अलिकति अगाडि छ जस्तो लाग्छ मलाई अहिले।
हो हो। अहिले लोक
अहिले किनकि चलचित्रहरूमा पनि एउटा लोकदोहोरी नभएको चलचित्रै छैन अहिले, जति चलचित्रहरू निर्माण गर्नुहुन्छ नि अहिले चाहिँ लोक प्याटर्नको गीतहरू राम्रो चलिरहेको छ नि त।
हो, लोक प्याटर्नको गीतहरू राम्रै चलिरहेछ। हो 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 हो।
त्यही भएर अब समय हो, अब कुन समयमा कस्तो चल्छ भन्ने कुरा हो।
हो। अब लोकदोहोरी क्षेत्रमा राम्रै नाम कमाएका गीत गाएका गायकहरूले अहिले नेपाली चलचित्रहरूमा, फिल्महरूमा आफ्नो स्वर भरिराख्नु भएको छ धेरै।
हो सर।
अब ती गीतहरू झन् चर्चित भएका छन् अहिले। चर्चित भन्दा पनि लोकप्रिय भए, कालजयी जस्तै नै बने गीतहरू होइन।
हो।
अब चर्चित भन्यो भने त बरु केही समयमा त्यो सेला होला, तर लोकप्रिय भए जुन गीत कि जहिले पनि सुन्न सकिने गीतहरू बने। अनि दोहोरी भनेर याद आयो, तपाईँले दोहोरीमा काम गर्नुभयो कि भएन? दोहोरी क्लबहरू, दोहोरी घरहरू?
गरेँ नि सुरुमा, अब काठमाडौँमा गएर त आफू अडिने ठाउँ त चाहियो नि, दोहोरीमा गरेँ नि, दोहोरीमै गरेर
हो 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 हो। दोहोरीमा काम गरिसके पछाडि कलाकारहरू अझै बढी पोख्त हुन्छन् होइन?
धेरै कुरा सिक्यो नि त त्यहाँ गएर, हरेक कुराहरू।
धेरै कुरा सिकियो। हो।
नानी त कहाँ मलाई त्यो पहिला त सुर गीत त गाउने सुर पनि थाहा हुँदैन थियो, दोहोरीको त्यो टुक्का फर्काउन त आउँदै आउँदैन थियो। फेरि म फेरि अब यस्तो ठाउँमा जन्मेँ पुरै त्यो ब्राह्मण भेगमा, अनि हाम्रो त्यस्तो रोदी बस्ने अनि पहिलेदेखि त्यो गाउँदै हिँड्ने त्यस्तो टाइपको त सानोमा त्यो एकल गीतहरू गुनगुनाए पनि त्यो टाइपको वातावरण चाहिँ थिएन कि म हुर्केको ठाउँमा।
ए ओके।
त्यो रोदी बस्ने यताउति हुन्छ नि, झ्याउरे गाउने झ्याप्रे गाउनु जाने भन्ने त्यस्तो त्यो कल्चरमा चाहिँ हुर्किनँ। त्यही भएर पनि दोहोरीको टुक्काहरू फर्काउन आउने यताउति खासै जान्दैन थिएँ मैले। अनि यो सालैजे कौडाहरू अलिकति ब्राह्मण भेगमा हुर्केको भएर होला रोइलासम्म चाहिँ राम्रै सुन्यो, सालैजे कौडाहरू पनि अलिक कम मात्र सुन्ने कि म जन्मेको ठाउँमा चाहिँ।
हो। ए
त्यो हरेक कुराहरू हरेक गीत सङ्गीतहरू त्यो दोहोरीमै गएर सिक्यो नि त, गाउन त खासै सिकेकै थिइनँ।
भनेपछि एक हिसाबले काठमाडौँको दोहोरी चाहिँ एउटा सिकाइको एउटा पाठ्यक्रम, मन्दिर, स्कुल पनि बन्यो होइन?
हजुर हजुर।
सही हो। अहिले त्यहीँ काम गर्ने साथीहरूलाई भेट्दाखेरि कस्तो लाग्छ? पुरा म त यहाँ भन्ने टाइपको हुन्छ कि हुन्न?
अब नै त्यस्तो लाग्दैन, त्यस्तो लाग्दैन।
लाग्दैन नि है?
सबैको आफ्नो कर्म हो होइन,
हो
उहाँहरू पनि चल्न सक्नुहुन्छ।
हो नि।
कति साथीहरू चाहिँ मभन्दा अगाडि पनि चलेर निस्किनु भयो होइन।
हो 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 हो
अनि यो त्यति बेला चाहिँ अब मसँगै काम गरेको साथी चाहिँ चलिसक्यो भन्ने एक खालको त्यो मेरो चाहिँ प्रगति कहिले हुन्छ त भन्ने चिन्तन चाहिँ हुन्थ्यो।
हो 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 हो।
नै पनि त्यो साथीहरू पनि यो चल्यो यस्तो यस्तो भनेर त्यो उहाँहरूको त्यो रिस डाहा पनि कहिले भएन।
भएन। हो,
एक खालको त्यो चिन्ता त जसलाई पनि हुन्छ होइन, किनकि अब म यो क्षेत्रमै लाग्छु, यो नै गर्छु भनिसकेपछि आफूले चाहे जस्तो सोचे जस्तो नभएपछि चिन्ता त जोसुकैलाई जुनसुकै फिल्डमा पनि हुन्छ, कलाकारिता मात्र नभएर।
हुन्छ। हो हो, हुन्छ। हो हो हो।
अनि अब अहिले देख्ने साथीहरूलाई कहिलेकाहीँ अब याद आउँछ आफूले सँगै काम गरेको ठाउँ, सँगै काम गरेको साथीहरू भेट्दाखेरि चाहिँ खुसी लाग्छ। तर म त तिमीहरूभन्दा यस्तो भएँ नि टाइपको त्यो चाहिँ जिन्दगी आएन मलाई।
आएन, नआओस् पनि होइन, नआओस् पनि।
हजुर, नआओस् पनि।
ल शान्ताजी, हजुरले बनाएको खाना मिठो रहेछ कि यहाँको खाना मिठो रहेछ?
मैले बनाएको नि हुन्छ,
सही।
मैले बनाएको नि हुन्छ।
ए है, भनेपछि ल सुरु गरौँ है।
रोटी म त सुरु गरिसकेँ।
ल
कति छिटो भ्याउने,
म त एकदम ढिलो खान्छु नि।
कति छिटो भ्याउने?
यो मानेमा चाहिँ म एकदमै खराब, ढिलो खान्छु म।
हामी पहिला पहिला
म्याडम नमस्कार है हजुर।
नमस्ते।
म त अहिले आएको थिएँ, हेरेर थिएँ, हो कि होइन अनि कन्फ्युज भयो कि सबै मुख ढाक्नु भयो कि फेरि।
ए हो, मुख ढाक्नु।
फेरि स्टेजमा हेर्दा त अलि अग्लो देखेँ, यहाँ त अलि होचै देखेँ कि फेरि यहाँ, त्यही भएर पनि अलि कन्फ्युज भएको म।
ए
उनीहरू त गइरहन्छन् के अरे हेर्नेलाई हेर्न।
ल एउटा
टिकटक बनाउने हो? ल बनाऊँ है। म फेरि प्रोग्राम भेटिँदैन
दाइसँग एउटा
यता हो, योदेखि गरेर
यो गीतमा है।
ए
नमस्कार है, आरामै हुन्छ।
ल गीत सुन्नु नपर्ने हो र होइन?
गीत सुनाउनु,
गर्ने कि त्यही गीतमा त्यही गरिदिनु ल,
नाच्नुपर्छ हजुर त।
नाच्नुपर्छ है दाइ।
1 2 3 गो। ल।
ल हस् दाइ है। यति बेला हामी प्रवासमा छौँ। हामीले त्यहाँबाट खाना खाएर हाम्रो तुफान यात्रा बटौलीसम्म छ,
बटौली होइन, बटौलीबाट चाहिँ कपिलवस्तु जाने।
कपिलवस्तु जाने। ल ठिक छ, तपाईँहरूले जहिले यो भिडियो हेर्नुहुन्छ त्यो बेलासम्म त म्यामको कार्यक्रम सकिसकेको हुन्छ, त्यही पनि कार्यक्रम सफलताको शुभकामना। यो भिडियो हेर्दै गर्दा पनि कुनै कुनै ठाउँमा त पक्कै पनि कार्यक्रम चलिरहेको हुन्छ, त्यो भएर त्यही कार्यक्रमको लागि शुभकामना। अनि हजुरलाई हजुरको फ्यानहरूले चिन्दाखेरि चाहिँ कस्तो लाग्छ? पुरा घुम्टो ओढ्दा नि चिने है, होइन? के के हो, घुम्टै हो नि होइन?
तर मेरो फेस म त्यो म्युजिक भिडियोमा पनि नखेल्ने, अलि इन्टरभ्यूतिर पनि यताउति म अलि कमै गइरहेको हुन्छु नि त। अनि त्यसले गर्दाखेरि पनि त्यति धेरै मेरो अनुहार त्यति वाच भएको त होइन, तर पनि अब चिन्नुहुन्छ।
तर पनि थोरै इन्टरभ्यू भएको भए पनि हजुरलाई त चिनिहाल्छन्, किनभने स्टेजमा त हेरेको हुन्छन्, होइन?
त्यो स्टेजमा हिँडेको देखेको आधारले चाहिँ ख्याल गर्नु फेरि अब स्टेजमा टाढैबाट देखिरहनु भएको हुन्छ नि त धेरैले। अनि अब त्यहाँ अब कपडा पनि त्यस्तै टाइपको हुन्छ, अनि अग्ली देख्छन् अलिक अलिक केही हुन्छ अघि त्यहाँको भाइले अनि कन्फ्युज भयो, म स्टेजमा कस्तो अग्लो देखेको थिएँ दिदीलाई भन्नुहुन्थ्यो नि त।
होइन,
अनि त्यस्तो कन्फ्युजन हो कि होइन, हो कि होइन भन्नु चाहिँ हेरिरहनु।
अघि दिएको थिएँ भन्नुभएको थियो, मैले त सुनिनँ।
त्यो भन्नु।
ए त्यही भन्नुभएको थियो। ठिकै टाइममा आइपुग्यौँ नि है,
कति बज्यो? 8:45 बज्यो।
3:29, 3:30 ठ्याक्कै। बुटवलबाट पनि अगाडि मुर्गियाभन्दा थोरै अगाडिसम्म आइपुगेका छौँ। हाम्रो यात्रा जितपुरसम्म छ। अनि यात्रा एकदम रमाइलो भयो। कस्तो भयो हजुरलाई म्याम?
मलाई त एकदमै रमाइलो भयो।
हो।
हाम्रो लगभग 5-6 घन्टाको ट्राभल थियो, तर मलाई त 2-3 घन्टाको जस्तो लाग्यो।
ओ यस्तो मजाले फुलबुट्टा भरिदिनु भयो त है। ल अरे गजब, ल एकदमै यो यात्रा मेरो लागि पनि एकदमै अविस्मरणीय भयो।
होइन, जे हो त्यो बोले हो।
जाँदा जाँदै अन्त्यमा एउटा दुइटा गीत गाइदिनुहोस्, अनि त्यस पछाडि हामी बिट मारौँ, किनभने यहाँसम्म आउने साथीहरूको लागि अन्तिममा हजुरको आवाजबाट, मुखारबिन्दुबाट एउटा दुइटा गीत त सुन्नै खोज्नुहुन्छ, बरु एउटा एउटा लाइन होइन?
म दुईवटा त नै एउटा मात्र गीत गाउँछु है,
त्यस्तो नभन्नु न, रेगा
एउटा मात्र गीत गाउँछु म। अघि नै गाइसकेँ मेरो गीत मैले 3-4वटा, अब म एउटा गीत मात्र गाउँछु।
त्यत्रो गाउनु भयो तिन चारवटा?
म ढले ढले गाएँ, हाना हान भयो ताना तान भयो गाएँ, अनि पोखरा पृथ्वी चोकीमा गाएँ, अनि पहिला सुरुमा गाएको गीत मैले फर्स्ट भोकल राखेको गीत गाएँ।
ओहो हो र?
भनेपछि धेरै गाइसकेँ। अब म एउटा मात्र गाउँछु, धेरै गीत मात्र सुन्दा नि अलिकति नमजा आउनु पनि सक्छ नि त।
धेरै। ल ल ल, ओके, कहाँ हुन्छ नभन्छ। ल ठिक छ, ल
म सिरफुल सिरको मेरो मायालु गुल्मीतिरको गाउन चाहन्छु।
हुन्छ हुन्छ।
रिडी खोला तरेर रुरुमा हाम्रो भेट त्यही थियो सुरुमा, सिरफुल सिरको, सिरफुल सिरको मेरो मायालु
यस्तो स्वर मिठो बनाउनलाई के खानुपर्छ?
केही खानु पर्दैन, आफै निस्किन्छ।
आफै निस्किन्छ, आफै निस्किन्छ होइन? ल अन्त्य, ओके, ल धेरै धेरै धन्यवाद।
केही खानु पर्दैन।
अन्त्यमा केही भन्नुहुन्छ? नभए हामी बिटमा छौँ।
अब यो हाम्रो आजको यो यात्रा हेर्नुहोस् अनि कस्तो लाग्छ सबैले कमेन्ट गर्नुहोला, कहाँ कहाँबाट हामीलाई हेर्दै हुनुहुन्छ। अनि हाम्रो जितु परियारको च्यानल, हाम्रो युट्युब च्यानल पनि सबैजनाले लाइक्स गर्नुहोस्, Subscribe गर्नुहोस्, धेरै माया गर्नुहोस् भन्न चाहन्छु।
Thank you.
Thank you so much.
ल हस्, भिडियो हेरेर साथ दिनुभयो हजुरहरू सबैलाई विशेष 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 धन्यवाद। शान्ता रानीजीलाई हजुरहरूको माया सधैँभरि मिलिरहोस् र त्यो माया हजुरहरूले दिनुहुन्छ भन्ने आशा र विश्वास व्यक्त गर्दै भिडियो हेरेर साथ दिनुभयो तपाईँहरू सबैलाई विशेष धन्यवाद भन्दै अर्को भिडियोमा पुनः हाम्रो भेट हुनेछ। त्यतिन्जेलसम्मको लागि हजुरहरूको हरेक पल रमाइलो अनि सुखमय तरिकाले व्यतीत होस्। हस्, धन्यवाद, बाई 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 बाई।
Bye.
Okay ल।